आँचल शर्मा र उदीपको सम्बन्ध अनि पल शाह।
अहिले सबभन्दा हेर्नुहोस् प्लान सबै अब कोरोनाले गर्दा प्लान चाहिँ पेन्डिङै छ अब।
तिम्रो मायाले बाँधेर राख मेरो सिरानी हो। मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा।
आँचल शर्माले पल शाहलाई छोडेर डाक्टर उदीप श्रेष्ठसँग विवाह गरेको भनेर खुबै चर्चा हुने गरेको छ। तर आँचलले भनेअनुसार उनले पललाई भेट्नुभन्दा अघि नै उदीपसँग चिनजान गरिसकेकी थिइन्। उनीहरूले पललाई भेट्नुभन्दा अघि नै एकअर्कालाई अलिअलि मन पराइसकेको पनि आँचलले बताएकी छिन्। अन्नपूर्ण पोस्टको साप्ताहिक पत्रिका सम्पूर्णको गत भ्यालेन्टाइन डेको संस्करणमा उदीप पोषणविद भएकै कारणले आँचलले उनलाई फेसबुक मार्फत भेटेको बताएकी छिन्। आँचलले ज्यान घटाउनको लागि गरिने डाइट प्लानको विषयमा आफ्नी मामाकी छोरीसँग कुरा गर्दै थिइन्। तिनै बहिनीको सुझावपछि आँचल र उदीप बीच फेसबुक मित्रता भएको थियो। यो कुरा थियो सन् 2015को। आँचल नेपाली सिने क्षेत्रमा नाइ नभन्नु ल 4 सिनेमा मार्फत भित्रिनुभन्दा अघिको कुरा थियो। त्यसबेला उनले नाइ नभन्नु ल 4मा अभिनय गर्ने टुङ्गो भएपछि निर्देशक विकास आचार्यले आँचललाई ज्यान घटाउनुपर्छ भन्ने शर्त राखेका थिए रे। सौन्दर्य प्रतियोगिता जितेर भिजे हुँदै फिल्ममा अभिनय गर्न आएकी उनलाई ज्यान घटाउन ठूलो पिर पर्यो। त्यही सन्दर्भमा अमेरिकामा न्युट्रिसन पढिरहेका डाक्टर उदीपसँग मेसेन्जरमा आँचलले कुरा गरेकी थिइन्। त्यस कुराकानीमा उनलाई उदीपको बोली मन परेको थियो रे। उदीपलाई चाहिँ आँचल सम्पूर्ण रूपमा नै त्यही बेला मन परेको थियो भनेर उदीपले बताउँछन्।
हजुर मलाई कति माया गर्नुहुन्छ?
आफूभन्दा पनि ज्यादा।
हाम्रो मायामा कसैको नजर नलागोस्।
दुनियाँको नजर लागे लागोस्,
तर ईश्वरको नजर लाग्यो भने के गर्नुहुन्छ नि?
उदीपले दिएको सल्लाह अनुसार नै आँचलले आफ्नो तौलमा 10 किलो घटाउन सफल भएकी थिइन्। अनि त्यसपछि उनले फिल्ममा डेब्यू गरिन् र फिल्म पनि सफल भयो। त्यसै फिल्मपछि उनको नाम पल शाहसँग पनि जोडियो। पल र आँचल दुवैले उनीहरूबीच सम्बन्ध नभएको भन्दै आएका थिए। पल शाहसँगको सम्बन्धको बारेमा आँचलले यस्तो यस्तो कुरा गरेकी थिइन्।
टु बी भेरी अनेस्ट होइन, मलाई चाहिँ फ्रीको पब्लिसिटी भइरहेछ कि एउटा मुभीबाट धेरैले मलाई चिन्नु भएन होला होइन, चिन्नु भएको थिएन पनि, तर उहाँको नाम जोडिसकेपछि उहाँको फ्यान फलोवर्सहरू पनि मेरो भइरहेछन् क्या अचेल। सो यो त मेरो लागि एकदम खुसीको कुरा हो होइन। Thank you so much. अझै लेखिदिँदै गर्नुहोस् होला होइन। सो यही उत्तर चाहिँ दिन म एकदम अस्तिदेखि उत्साहित थिएँ हजुरहरूलाई भेट्न। सो यही हो मेरो प्रश्नको जवाब चाहिँ। हजुर, अब यो त म मेरो हाम्रो बिचमा त केही छैन होइन, त्यो एउटा फ्रेन्डसिप होला, त्यो एउटा को एक्टरको बिचमा हुने कुरा हो होइन। अब त्यो भएर त आज यत्रो हल्ला चलिरहेछ नि, ठिक छ, चल्नुपर्छ नि होइन। So thank you.
अनि सन् 2017मा उदीप अमेरिकाबाट नेपाल फर्के। नेपाल फर्केर उनले हेल्दी चोइस क्लिनिक नाम गरेको एक क्लिनिक खोलेर न्युट्रिसन, हेल्थ र कस्मेटिक सम्बन्धी काम गर्न थाले। नेपाल फर्केपछि उदीप र आँचल बीच निरन्तर कुराकानी हुने गर्दथ्यो, तर भेटघाट पनि भएको थिएन। बिस्तारै आँचलले पनि उदीपलाई मन पराउन थालेपछि अन्तत उदीप र आँचलले भेट्ने निर्णय गरेका थिए। यसरी सुरु भएको थियो उनीहरूको सम्बन्ध।
कसलाई?
हजुरलाई।
एकदम राम्रो लागिरहेछ।
Thank you for coming.
Any time.
के अरे विजय?
Saturday is your day.
Our day.
Our day.
Doctor उदीपको बारेमा र आँचल र डाक्टर उदीप बीच भएको अन्तर्जातीय विवाहको बारेमा म अर्को भिडियोमा चर्चा गर्नेछु, प्रतीक्षा गर्नुहोला। अनि आँचल र उदीपको जोडी सधैँ यस्तै प्रेमिल रहिरहोस् भन्ने पनि धेरै धेरै शुभकामना छ। यसबीच आँचल विभिन्न विवादहरूमा पनि फस्ने गरेकी थिइन्।
मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी, तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
हुलमुलमा काम गर्नु र सोलो काम गर्नु अलिकति फरक चाहिँ हुँदो रहेछ होइन। सो हुलमुलमा भन्दाखेरि सोलो अफर आयो भने चाहिँ र राम्रो सोलो पनि राम्रो अफर आयो भने चाहिँ गर्ने, नत्र भए त्यति हतार चाहिँ मलाई छैन फिल्म गर्नलाई अनि फिल्ममा छाउनलाई। म त्यो मेरो त्यो मेन्टालिटीले आएको पनि होइन, मलाई फिल्म खतरा खेल्नु छ, सुपरस्टार हुनु छ भनेर नि आएको होइन।
ओके, आजलाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ गर्नुभएछ किन?
तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन, मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भनेर इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ।
ड्रिङ्क गर्नुभयो भन्न खोजेको
होइन, त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन चाहिँ मैले काहीँ भनेको छैन। एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यदि तपाईँलाई त्यस्तो मनमा तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई चाहियो होइन, तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँलाई। Thank you, thank you.
शत्रु गतिको छायाङ्कनको क्रममा फिल्ममा भएका जोडी आँचल शर्मा र पल शाहलाई पनि जोडेर आप भन्ने नाम दिइएको थियो। अहिले आप टुटेर आदिप बनेको छ। तर आँचलले एक अन्तर्वार्तामा उनले पल शाहसँग विवाह नगरे पनि आप जोडी भने सधैँ रहिरहने बाचा गरेकी थिइन्। आशा गरौँ आप जोडीको फिल्म फेरि फेरि पनि हेर्न पाइएला भन्ने।
हामीलाई आप जोडी जुन नाम दिनुभएको छ त्यो विशुद्ध फिल्म हेरेर, फिल्म र हाम्रो केमिस्ट्री हेरेर। सो त्यसले गर्दा चाहिँ भोलिको दिनमा जेसुकै होस् तर आप जोडी आप जोडी नै रहन्छ।
डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिम।
तिम्रो मायाले बाँधेर राख।
आँचल र उदीप मिलेर बनेको नाम आदिप भनेर चर्चित रहेको यो जोडीको सुखद दाम्पत्य जीवनको लागि धेरै धेरै शुभकामना छ। तपाईलाई यो जोडी कतिको मिलेको जस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र साथै उनीहरूलाई शुभकामना पनि कमेन्टमा दिनुहोला। धन्यवाद।
दुईजनामा मेसीको हुनुहुन्छ, एकदमै क्लम्जी, मेसी, सामानहरू खसाउने, हराउने, फुटाउने। Aanchal, Aanchal, okay, I'm sure you will take care of her पछि होइन, इन केस हरायो छुट्यो सामानहरू भने। त्यसै गरेर स्पेसल क्वेसन है त, दुईजनामा विवाह यानि कि म्यारेजको कुरा पहिला मेन्सन कसले गर्नुभएको थियो? प्रपोजल होइन है त, मेन्सन। I think सबै इनिसिएसन चाहिँ